नमस्कार साथीहरू, तपाईहरुले पछिल्लो समय यो अडलटमा कारोबार गर्दाखेरि प्राइस म्याचिङ नभएर चाहिँ दुःख पाइरहनु भएको छ। नेप्सेले पछिल्लो समय अडलटमा हालेको बाहिर सेलको भोल्युमलाई पनि सो गर्ने सिस्टम लिएर आएको छ। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला गुगलमा nepalstock.com भन्ने सर्च गर्न सक्नुहुन्छ। त्यसपछि नेप्सेको यो इन्टरफेस खुल्छ। तपाईले यसबाट आएर मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। मार्केट डेप्थमा यहाँ सर्च गर्ने अप्सन आउँछ। यसमा तपाईले सपोज कुन कम्पनीको कारोबार गर्दै हुनुहुन्छ, अडलटमा बाई सेल गर्न चाहनुहुन्छ, त्यही कम्पनीको नाम हान्न सक्नुहुन्छ। सपोज मैले आइजिआई सर्च गरेँ। यसरी आइजिआई सर्च गर्दा यहाँ तपाईहरुको डेली मार्केटमा तपाईहरुको टिएमएसमा देखाउने सिस्टमहरू देखाइरहेको छ बाहिर सेलमा भने अलिकति तलपट्टि यहाँ हेर्नुहोस्, अनि यो अडलटमा पनि सोही किसिमले देखाइदिएको छ। जस्तो अडलटमा 6 किता बाईमा बसिरहेको छ 528 रुपियाँमा भने 529 रुपियाँमा 2 किता सेलमा बसेको छ। यस्तै गरी सम्पूर्ण मास्तिरको जस्तै टिएमएसमा देखिने सो जस्तै यसमा तपाईहरुले अडलटको पनि हेर्न सक्नुहुन्छ। यसैलाई आधार मानेर तपाईहरुले सपोज तपाईहरुलाई 6 किता 528.20मा बाई गर्न चाहनुहुन्छ भने अथवा 529मा तपाईले 2 किता बेच्न सजिलै सक्नुहुन्छ 529मा। त्यसको लागि तपाईहरु टिएमएसमा जान सक्नुहुन्छ, बाई सेलमा जानुहुन्छ। त्यसपछि यो कन्टिन्यू सिजनमा चलिरहेको हुन्छ, यसलाई तपाईहरुले अडलटमा लिएर जान सक्नुहुन्छ। हामी आइजिआई हेर्छौँ, आइजिआई सर्च गर्छौँ, यो सर्च गर्छौँ। 529मा तपाईको 2 किता सेलमा बसेको छ भने तपाईलाई यदि 2 किता चाहिन्छ चाहिँदैन त्यो त्यहाँको आधार मानेर तपाईले 2 किता सर्च गर्न सक्नुहुन्छ। जस्तो यहाँ 529मा 2 किता सेलमा छ, तपाईले यो बाई गर्न चाहनुभयो भने भर्खरै हुन्छ, 2 किता हाल्न सक्नुहुन्छ। यहाँ 529 टाइप गर्न सक्नुहुन्छ, प्राइस राख्न सक्नुहुन्छ 529। अनि तपाईले यसलाई बाई क्लिकमा गरेर बाई गर्नुभयो भने चाहिँ तपाईकोमा 2 किता आउँछ। त्यसै गरी सेलमा जसरी बसिरहेको छ त्यसै गरी तपाईहरुले यसमा हेरेर आफ्नो स्वविवेक गर्न सक्नुहुन्छ। मसँग चाहिँ अहिले यो अडलट किता छैन, त्यसो कारण मैले यहाँ बाई सेल गरिनँ। तपाईहरुले यसलाई यस्तै आधारले गर्न सक्नुहुन्छ। तपाईहरुले विभिन्न कम्पनीको हेर्न सक्नुहुन्छ, सम्पूर्ण कम्पनीहरूको यसै गरी हेर्न सक्नुहुन्छ। जस्तो एनएलबी हेरौँ, आत्मनिर्भरको 2 किता बाईमा छ 5577मा, त्यसै गरी 5650मा 1 किता सेलमा छ। तपाईहरुले 5650मा बाई गर्न चाहनुहुन्छ भने 1 किता तपाईले यहाँबाट पनि किन्न सक्नुहुन्छ। तपाईलाई किन्नु छ सेल अर्डर हालेको हेर्नु, तपाईलाई बेच्नु छ बाई अर्डर हालेको हेर्नु र यसै अनुसार प्राइस म्याचिङ गराएर तपाईले यहाँबाट यहाँ हेरेर तपाईले टिएमएसमा गएर कारोबार गर्नुभयो भने तपाईहरुको अडलटको कारोबार सजिलै हुनेछ। तपाईहरुले यसमा दुःख पाउनु पर्दैन है त। हस्, भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।